हेलो हाई साथीहरू, नमस्ते। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। अनि फेरि आज मैले नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ त हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि मैले आज बिहानैदेखि भिडियो सुरु गरिसकेको छु। मेरो भिडियो चाहिँ अब के कस्तो हुन्छ त हेरेर साथ दिनु होला भन्दै म चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अहिले बिहानै बिहान कति 5:30 भयो होला। यी पुरै हिजोसम्म त पानी परेको परेकै थियो साथीहरू। आज त अलिक बिहानै उक्रिराखेको छ यतिको, पुरै खुल्ला त भएको छैन तैपनि हल्का उक्रिराखेको छ है। पछाडितिर देख्न सक्नुहुनेछ। सबैभन्दा पहिले चाहिँ म चारो बसाउने हो साथीहरू। नानी सुतेको बेलामा चारो बसाउनु पर्यो भनेर यहाँनिर रेडी गरिरहेको छु। देख्न सक्नुहुनेछ है साथीहरू, बिहानै चाहिँ यस्तो छ हाम्रोतिर। कुखुराहरू पनि खै गफ गरेको हो कि जुत्छ पो त। ल ल ल, पानी बोकेर जाँदैछु साथीहरू। मेरो डेरा जाने बाटो चाहिँ यस्तो छ है। यहाँ छ मेरो चारो उसिन्ने ठाउँ चाहिँ। म चाहिँ अहिले चाहिँ बिहानै चारो बसाउँदैछु साथीहरू। नानी सुतेको बेलामा यो काटिहाल्नु पर्यो भनेर, नभए नानीले दिँदै दिँदैन काम गर्ने, चिया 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 गरिराखेको हुन्छ। म चाहिँ नानी सुत्दा मात्रै हो काम गर्नु भ्याउने भनेको। अलिक ठुलो भए त ड्याम्की ड्याम दिँदै राख्थेँ, अब सानै छ, हतार गर्नु पर्यो नि। जहिले मेरो त गाउँघरमा यस्तै हो काम मेरो चाहिँ। पानी आएर पानी आएर 2 दिन भयो पानी आएको आएकै। आज चाहिँ बिहानै अलिक पानी चाहिँ आएको छैन। अब पो बर्खा लागे जस्तो हुँदैछ त हौ साथीहरू हाम्रोतिर त पानी आएर। अस्ति साउनतिर असार पहिलो असार अनि साउन पहिलो हप्तातिर त पुरै घाम लागेको थियो। अहिले चाहिँ अब पुरै बर्खा पानी आएर अब झन् घाम लाग्नु पर्ने, झन् पानी पो आउँदैछ हाम्रोतिर त। उल्टो समय उल्टो हुँदैछ है साथीहरू। पुगेन हौ साथीहरू, एक भाँडा नानी पनि उठ्यो, अब नानी उठ्यो, अब आगो लिएर यहाँ जोड दिनु पर्यो। अनि त्यसपछि नानीलाई खाजासाजा बनाएर दिनु पर्यो। बिहान त के गर्दा के गर्दा त्यत्तिकै जान्छ हौ मेरो त नानीसँग। मैले चाहिँ चारो काटिसकेँ, चारो पनि पुग्दैन, अब यति नै दिने हो आज। नानी रुइसक्यो। यो चाहिँ नुन है साथीहरू, नुन लाउनु पर्छ नि त चारोमा, किराहरू हुन्छ, त्यही भएर नुन लगाउँछु म चाहिँ।
अब म चाहिँ यहाँ आगो लिएर जोड्छु साथीहरू। चाहिँ आगो जोडिसकेँ है साथीहरू। ए, यो लाइटर पनि हेर्नु न, कस्तो कस्तो खालको चाहिँ आउँदो रहेछ यी। यी बाल्दाखेरि पनि कस्तो यो अप्ठ्यारो के यो। ए, लाइटर पनि। बिहानको खाजा है यो चाहिँ, चाउचाउ। बिहानको खाजा है साथीहरू, यो चाहिँ चाउचाउ आजको। म चाहिँ अहिलेसम्म धन्दा गर्दा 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 गरेर यहाँनिर धन्दाहरू राखिसकेँ। अब फेरि मामहरू बसाउनु छ। धन्दा चाहिँ मेरो यस्तो छ है साथीहरू, किचन चाहिँ। यता दाल बसाएको छु, यहाँ दाल पाक्दैछ। भात चाहिँ मैले यहाँ बसाउँदैछु साथीहरू। पानी आउनु थालिगयो नि साथीहरू, सिमी पानी आउनु थाल्यो। म चाहिँ यहाँ जाँदैछु घुरेनमा। यहाँनिर म के ल्याउनु हिँडेको भनेर चाहिँ म कचिया र यो टप बोकेर जाँदैछु। म के ल्याउनु हिँडेको भनेर चाहिँ म अहिले देखाउँछु ल साथीहरू। म चाहिँ अहिले जाँदैछु। आमामा, यो दिनले त मारो नि हौ। हे भगवान्, कति धेरै पानी आउनु थाल्यो भने यस्तो छ है। सिमसिमे पानीले यस्तो धेरै पानी आयो के। यस्तो चाहिँ मेरो घर वरिपरिको भ्यूहरू चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ नानी बोकेर हिँड्दैछु टुइक टुइक टुइक। यी धानबारी पनि पो छ त साथीहरू, यी धान पनि पो रोपेको छौँ त। यहाँ चाहिँ पहिले माछा पोखरी थियो, अहिले चाहिँ पुरै धान रोपेको। तर यो धान चाहिँ अब हाम्रो नयाँहरू चलाउँदा अब भदौमा चुल्हाहरू पुछ्छौँ, अनि त्यही भएर अनि धानहरू चाहिन्छ नि त साथीहरू। त्यही भएर हामीले चाहिँ यति धान रोपेको छौँ। यी देख्नु सक्नुहुनेछ, जागिरहेको छ। म चाहिँ यहाँ सिमे साग काट्न आएको साथीहरू होइन। अब म चाहिँ सिमे साग काट्छु ल। काटिसकेँ साथीहरू, हेर्नु त डुबेर आम्मामामै यति डुबेर यहाँनिर थियो, काटेको डुबेर झन्डै मऱ्यो नानीसँग। सिमे साग चाहिँ यति छ, हामीलाई पुग्छ। छोड न, पानी आएर आमामा पानी आएर हेर्नु त साथीहरू कस्तो भयो के। सिमे साग काट्न आएको, काटेर त जाँदैछु तर पानी आएर यी नानीसँग सबै भिजिसक्यो। अब छिटो हिँड्नु पनि चप्पल चप्पल चिप्लेर भएन हौ। ए यस्तो छ है खुट्टा चाहिँ। हामी चाहिँ जाँदैछौँ सिमे साग काटेर लगेर अब खाने हो पकाएर साथीहरू। तपाईँहरूकोतिर हुन्छ कि हुँदैन, तर यस्तो साग त सबैतिर हुन्छ। अबे बिहान त उक्रेला जस्तै थियो, अहिले त पानी आउनु थाल्यो हौ साथीहरू। यहाँ चाहिँ पातलेको फेद छ, पानी अलिक आएको छैन, एक त सास फेरेर जानु पर्यो साथीहरू। ए पहिलेको हाम्रो पुरानो घर है साथीहरू, पल्लो चाहिँ ऊ त बर्खे हो पुरानो। अनि अचेल चाहिँ यता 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 आएर यस्तो यस्तो आएर उतल बयसको रुख हो, यस्तो यस्तो आएर यो पातलेको रुख हो, यस्तो यस्तो आएर यहाँ चाहिँ मेरो घर छ अचेल। आछु सल्लाहको बोटो यो चाहिँ छु। साथीहरू म चाहिँ साग केलाउँदैछु ल। साग कस्तो राम्रो छ नि नानी, साग साग सिमे साग। फेरि केलाम ल, हस् भन।
अनि यसलाई पर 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 लसुन पड्काउनु पर्छ साथीहरू, अनि खोर्सानी पड्काउनु पर्छ, अनि मेथी जिरा पड्काउनु पर्छ, अनि पर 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 भुटेर खानुपर्छ। हामी चाहिँ प्रायः त्यसै गरेर खान्छौँ। रेडी भयो, अब खानु सुरु गर्ने साथीहरू। म चाहिँ आजको खाना चाहिँ यस्तो छ मेरो, यो सिमे साग, यो काँक्रा भइगयो साथीहरू। यहाँ छ मेरो दाल चाहिँ। अब खाने हो भात। आइज है भात खानु। सिमे सागै साथीहरू यो चाहिँ।
तेरो काम छैन जाठा
मिठो भएछ सिमे साग पनि।
खाने?
फेरि यसले कुटे खान आँटेको छ मेरो हातको। साथीहरूमा चाहिँ अब खानासाना खाइसकेर फेरि अब आफू अगाएपछि सुँगुर कुकुरलाई पनि दिनै पर्यो। म चाहिँ जाँदैछु चारो लाउनु। ए माथि धारादेखि पानी लिएर आउनुपर्ने हुन्छ र म चाहिँ अब चारोहरू लगाउँछु। चारो लगाएर फेरि लुगा धुनुपर्ने छ साथीहरू। नानीहरू भएपछि त है के गर्नु, लुगा चाहिँ पुरा हुँदैन। बर्खाको दिनमा भिजेको भिजेकै भिजेको भिजेकै गर्छ, दिक्क लाग्छ म त। म चाहिँ अब चारोहरू लाउँछु। सुँगुरहरू कराउँछ च्याँ च्याँ र जुजु। आज मैले भुसै लाउनु बिर्सेछु नि साथीहरू। नानीसँग पानी आउँछ उस्तै, डेरामा आउनु पनि पानीले। यो भुसै लाउनु बिर्सेछ। अब यहीँ तातो तातै छ चारो, गोलगाल बनाउँछु अनि लगाइदिन्छु यत्तिकै। अब नपाके पनि के गर्नु, जे भयो होस्। साथीहरू अघि यहाँनिर फेरि कस्तो आगोले पोलिदिएको छ क्या मेरो हात चाहिँ दुखेर। तातोको छेउमा त झन् कम्ता साह्रो पोल्दै छैन। नगरे पनि भएको छैन, के गर्नु र, गर्नै पर्यो। सघाउने घरमा सघाउने मान्छे नहुँदा नि कस्तो पिर हुन्छ हौ साथीहरू। आफै गर्दा गर्दा गलेर नि। नानी फेरि सानै छ, झ्याउ झ्याउ र झुङ झुङ गर्छ। नानी नभए पनि त हुन्थ्यो नि, नानी छ, गाह्रो छ। एउटा ठुलो एउटा सानो छ सुँगुर चाहिँ। अब चाहिँ मैले चारो रेडी बनाएँ, अब म लगेर जान्छु। हेर्नु न साथीहरू, पानी आएर सोतर काटेर लगाएकै छुइनँ, हिलो छ यस्तो छ हौ। सुँगुरहरू पनि यस्तो छ। मेरो सुँगुरहरू चाहिँ दुईवटा छ, यो चाहिँ सानो हो, झोल कस्तो मजाले खाँदैछ हो। यताको चाहिँ ठुलो हो। चारो खोज्दा खोज्दा दिक्क लागिसक्यो। अनि पुरै पानी आउला जस्तो भइराखेको छ साथीहरू। दिन अघि त पर्दै थियो 8-9 बजीतिर त, अहिले चाहिँ अलिक रहिरहेको छ। अब म चाहिँ आज लुगा धुनु पऱ्यो भनेको, नानी सुताएर कति बेला सुत्छ र।
लुगा धुन। मलाई चाहिँ पर्खिँदा पर्खिँदा हुन्छ हौ साथीहरू, काम गर्नु पनि नानीहरू सुतेपछि गर्नु पर्यो भन, पर्खिँदा पर्खिँदा सुत्छ कि भन, सुत्छ कि भन, सुत्दैन। साथीहरू, अब म चाहिँ लुगा धुनु पर्यो। पानी पनि आउँदैछ, घाम पानी हुँदैछ, कहाँ सेलको बिहा हुँदैछ होला। सेलको बिहे हुन्छ अरे घाम पानी हुँदा, बिहे नै हुँदै होला हौ साथीहरू सेलको। त्यही भएर त घाम पनि लाग्दैछ, पानी पनि आउँदैछ। अब म चाहिँ लुगा धुनु लागेँ साथीहरू। लुगा चाहिँ यत्रो छ, यहाँ छ, यहाँ छ। म चाहिँ लुगाहरू धुन्छु साथीहरू। लुगा त मैले धोइसकेँ साथीहरू, तर यी छोराको हालत यस्तो छ अनि काम गर्नै दिँदैन एउटै पनि। म त यी छोराको हालत चाहिँ यस्तो छ। ए लुगा चाहिँ अब म सुकाउनु लान्छु। लुगाहरू पनि सुकाइसकेँ साथीहरू। अनि दिन चाहिँ आजको के भएको के अचम्मै लाग्छ। यी पानी पनि आउँदैछ, घाम पनि लाग्ला जस्तो हुँदैछ। के खालको दिन भयो भयो आज। अब हामी चाहिँ चटपटे बनाएर खाने गाइजहरू। चटपटे भन्दा नि चाउचाउ साँधेर सामानहरू यहाँ रेडी हुँदैछ होइन। चाउचाउ साँधेर खान आँटेको साथीहरू। यो चाहिँ हरियो खोर्सानी हो, म चाहिँ काट्दैछु।
यहाँ काट न तिमी। आया भयो।
यसलाई पनि काट त।
ल काट।
हरियो खोर्सानी, प्याज चाहिँ सकियो रहेछ, एक दाना रहेछ तर हुन्छ।
ला।
झन्डै हातले छुएको खोर्सानी, अहिले रुवा बासी चल्छ। अब यो चाहिँ काँक्रा है। काँक्रालाई चाहिँ के भन्छ हौ, आफ्नो भाषामा आउँछ?
म त थाहा छैन।
काँक्रा चाहिँ अलिक धेर लगाउँ ल। आधा यहाँ राखौँ। अब यसलाई म काट्छु।
आया।
हरू पनि चट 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 काट्नुपर्छ नि त साथीहरू।
मिठो भयो काटेर खानु, मिठो भयो हो।
खानु न, मिठो हुन्छ। ने तिमी पनि खाने? काँक्रा खानु ल।
मिठो मिठो।
यस्तो कलिलोमै मिठो हुन्छ है काँक्रा चाहिँ। हामी चाहिँ यस्तो लोकल खान्छौँ आफ्नै बारीमा फलाएर। काँक्रा हामीले काँक्रा प्याजहरू चाहिँ काटेर रेडी बनायौँ। यता फुपूले बनाउनु हुँदैछ।
खोइ त तेल लिएको।
आज फुपूले बनाएको खाने मैले काटेको छु।
यहाँ राख्नु ल।
रेडी भयो है साथीहरू, अब हामी खान्छौँ। यस्तो भयो। मेरो थुक्का भिडियो भएछ। चटपटे त होइन, चाउचाउ साँधेको।
चटपटे त होइन।
खोइ चम्ची एउटा।
त्यो त खोइ। थियो त थियो नि त नि। कता गयो? ऊ तल देखाउ।
कस्तो मिठो भएछ हौ, कस्तो मिठो भएछ खाँदा।
सबैजनाले भन्यो नि भाइ। हुँदैछ, तिम्रो खानुपर्छ त।
आज हामी चाहिँ हरियो मकै उसिनेर खाजा खाने योजना भयो गाइजहरू। म चाहिँ यहाँनिर उक्काउँछु। यस्तो भयो हाम्रोतिर चाहिँ मकै।
हेर्दा हेर्दै हाम्रोतिर नि खाने बेला भयो साथीहरू। मकैलाई चाहिँ यहाँनिर म लगाएर उसिनिराख्छु। खाजा रेडी हुँदैछ साथीहरू। नुन लगाउनुपर्छ नि त, नुन लगाएर खाएको भरे टेस्ट नै फाल्टो हुन्छ कि साथीहरू। यसरी नुन लगाएर बसाइराख्छु म। म चाहिँ साथीहरू अब होइन नानी सुताइराखेँ अनि खाजा रेडी गरिराखेँ, खाजा बसाइराखेँ। अनि बाबालाई हेरिदिँदै गर्नु है भनेर अनि म चाहिँ देख्नु हुँदैन होला नि यत्रो मान्छेभन्दा ठुलो डोका बोकेर भोलिको लागि चारो खोज्नु जाँदैछु उपरतिर जङ्गलतिर। अब कति बेला आउँछु, पानी आउला जस्तो हुँदैछ आज। मौसम नै खत्तम छ क्या साथीहरू हाम्रोतिर। घरि झर्र झर्र पानी आउँछ, घरि घाम लागे जस्तो पनि हुन्छ। अनि म चाहिँ उता जानु पर्यो, चारो काटेर ल्याउनु पर्यो भनेर जाँदैछु साथीहरू। मेरो दिन राखेको छ है साथीहरू, के गर्नु है, गाउँघरमा बसेपछि हरेकका जुक्का भनौँ न, पानी कस्तो सिक्सिको लाग्दो हुन्छ नि साथीहरू। म त यो बर्खै नहोस् जस्तो लाग्छ के मेरो मनमा चाहिँ, तर के गर्नु है, समयले त्यस्तै गर्छ त। यता अलिअलि रहेछ साथीहरू, अब म चाहिँ काट्छु। अब म काटेको त भिडियो गरेर तपाईँहरूलाई देखाउनु सक्दिनँ, त्यही पनि म अब काट्छु, समसम काट्छु, यतै सिलाहरू गर्छु है साथीहरू। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर यसो साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ अब चारो काट्नुतिर लागेँ। के साह्रो जुगा पनि हौ भगवान्। पहिले त सधैँ त थुप्रो चारो पाइन्थ्यो, अहिले त मासिएर केही छैन हौ, केही छैन। गाउँघरमा नि केही पाउनु छोडिसक्यो है साथीहरू। अब गाउँघरमा मान्छे त मासिसक्नु आँट्यो, अब यो झन् के चारोहरू त खोइ एउटै पो देखिनँ हौ मैले त। छ्या, के काटेर जानु नि म। अब उता त एकै कोरा रहेछ, अब सिला गर्नु पर्यो नि साथीहरू। यो फुलेको चाहिँ चारो है, यस्तो फुलेको चाहिँ चारो त एक एक कोरा रहेछ, अब यही सिला गर्छु। निङ्गुरेको सिजन भयो साथीहरू। यी हाम्रोतिर त जङ्गलमा जाँदा नि तरकारी पाइन्छ, बर्खामा त यी तरकारी पाइन्छ। चारो खोज्नु जाँदा एक काम दुई पन्था भने जस्तै निङ्गुरे यी यस्तो हुन्छ। यी देख्नु हुँदैछ नि हाम्रोतिर त। ए के जुकाले टोकेर यी ढाडिएर एकातिर आमामामा मारो नि जङ्गलमा त। निङ्गुरे भाँच्दैछ है साथीहरू, यहाँ निङ्गुरे रहेछ र मैले चाहिँ भाँच्दैछु। खोला खाल्सी पलायो निगुरो, पलायो निगुरो, पलाएन लै लै मैमाथि सिन्जुरो। खाऊ खाऊ, कति खान्छौ खाऊ, खाऊ है मारी खाऊ, यस्तो पाराले खान्छ है हट्टरीका यो बर्खा त। बोकेर जाँदैछ है साथीहरू घर। आमामामा एक ठाउँमा तिन चारवटा जुकाले खान्छ त मलाई, के गर्नु गाह्रो छ हौ। घर आइपुगेँ है साथीहरू चारो लिएर। मैले चाहिँ चारो लिएर आइपुगेँ साथीहरू। जुकाले टोको उस्तै थथत। नानी उठेर रुँदै रहेछ, म त गाह्रो छ हौ साथीहरू मलाई। खाजा पाएको कि पाकेन। जुकाले पनि 8-9 वटाले टोक्छ एकै ठाउँमा, अनि के कसरी सक्नु। गाह्रो छ साथीहरू गाउँघरमा, गाह्रो छ जुकाले टोकेर मच्छरले टोकेर सको। म चाहिँ घरतिर लागेँ, अब नानी पनि उठिसकेको रहेछ। चाहिँ रेडी भएको रहेछ है साथीहरू, अब हामी खान्छौँ, बाबालाई बोलाउँछु। यहाँ चाहिँ यति मात्रै झिकेको, कुकरमै राखेको तातै होस् भनेर। हाम्रो लेकतिर पनि भयो है साथीहरू, मकै खाने बेला भयो। आजको खाजा हो यो चाहिँ, को कसलाई मनपर्छ।
यस्तो मकै उसिन्दा चाहिँ साथीहरू नुन लगाएर उसिन्नुपर्छ कि टेस्टी हुन्छ खाँदाखेरि। अलिअलि नुन छर्किदिनुपर्छ, राम्रो हुन्छ, मिठो हुन्छ। हाम्रोतिर चाहिँ फेरि यस्तो पहेँलो मात्रै रोप्छौँ मकै, सेतो रोप्दिनौँ। पहेँलो मिठो हुन्छ नि लेखको मकै, पोलेर खानु, भुटेर खानु कम्ता मिठो हुन्छ यो पहेँलो मकै साथीहरू। एकछिन आनन्दले बसेँ साथीहरू खाजा खाएर होइन। अब मेरो खानुदेखि लिएर काम गर्नुदेखि लिएर हरेक होइन देखिसक्नु भयो नै होला। मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ त तपाईँहरूलाई प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.